हामी महत्त्वपूर्ण विषयमा छलफल गरिराखेका छौँ। सदनमा नाराबाजी पनि भइराखेको छ। राष्ट्रिय सवाल र आम जनसरोकारको विषय बन्न पुगेको भिजिट भिसा र अध्यागमनसँग सम्बन्धित समस्यालाई लिएर केही दिनदेखि सदनभित्र पनि सदन बाहिर पनि छलफल चल्दै आइराखेको थियो। यो आम जनताको सरोकारको विषय बन्दै गइरहेको छ सभामुख महोदय। त यो स्थितिमा हामी सबैले भनिराखेको कुरा यसको गम्भीर अध्ययन जरुरी छ, गम्भीर ढङ्गले यसको छानबिन जरुरी छ। सबैले उठाउँदै आइराखेको कुरा यही थियो। आज पनि यहाँ मान्यज्यूहरूले नारा त विभिन्न तरिका लगाइराख्नु भएको छ। अघि प्रमुख सचेतकजीले बोल्ने क्रममा मैले बुझेको कुरा छानबिन समिति गठन नहुन्जेलसम्मको लागि सदन अवरुद्ध हुने कुरा हामीलाई जानकारी गराउनु भयो। सरकारले 30 दिनभित्रमा अध्ययन छानबिन समिति बनाएर प्रक्रिया अगाडि बढाउने उद्घोष गरिसकेको स्थिति छ। हामीले त्यो कुरामा भरोसा पनि गरेका छौँ। म सरकारसँग के आग्रह गर्न चाहन्छु भने अब त्यो 30 दिन लगाउन पनि जरुरी छैन। अब एक हप्ताभित्रमा, केही दिनभित्रमा त्यो 30 दिनभित्र गर्ने भनिएको अध्ययन छानबिनको प्रक्रिया अगाडि बढाउने जे प्रतिबद्धता र घोषणा यो रोस्ट्रमबाट सरकारको तर्फबाट गृहमन्त्रीजीले गर्नुभएको छ, अब तत्काल त्यो छानबिन समिति गठन गरेर अब यी सबै भावनाहरूलाई अझ एकीकृत गर्न, केन्द्रीकृत गर्नको लागि म सरकारसँग आग्रह गर्न चाहन्छु। अब यहाँ हामीले सदनभित्र असार 15 गतेभित्रमा शिक्षा विधेयक पारित गरिसक्ने लाखौं शिक्षकहरूसँग सरकारले कमिटमेन्ट गरेको छ। हामीले त्यो शिक्षा विधेयक पारित गर्नुपर्ने आवश्यकता छ।